नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। बल्खुमा दुर्गा प्रसाईका समर्थक र प्रहरीबीच झडप। प्रहरीद्वारा अश्रु ग्यास र पानीको फोहोरा प्रहार। झडपमा केही प्रदर्शनकारी घाइते। एमालेको भातृ संगठन राष्ट्रिय युवा संघद्वारा काठमाडौँको तीन कुनेमा प्रदर्शन। गणतन्त्रको रक्षाका लागि आफूहरूको आन्दोलन भएको एमाले युवा नेता बस्नेतको भनाई। राष्ट्रिय कर दिवसका अवसरमा सरकारद्वारा उत्कृष्ट करदातालाई सम्मान। व्यक्तिगततर्फ विजय बहादुर शाह र संस्थागततर्फ नेपाल टेलिकम सम्मानित। गाजा बालबालिकाका लागि विश्वकै सबैभन्दा खतरनाक क्षेत्र भएको युनिसेफको भनाई। आक्रमणपछि गाजामा 5300 भन्दा धेरै बालबालिकाको ज्यान गएको तथ्याङ्क। र नेपाल सुपर लिग फुटबल भोलिदेखि काठमाडौँमा सुरु हुँदै। प्रतियोगितामा 9वटा फ्रेन्चाइज टोलीहरूले सहभागिता जनाउने। अब समाचार विस्तारमा। बल्खुमा प्रहरीले मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहका प्रदर्शनकारीमाथि अश्रु ग्यास प्रहार गरेको छ। प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको जुलुस कालीमाटीतर्फ जान लाग्दा प्रहरीले रोकेको थियो। त्यस क्रममा झडप भएपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको हो। प्रहरीले उनीहरूमाथि पानीको फोहोरा समेत प्रहार गरेको थियो। एक रिपोर्ट।
मेडिकल व्यवसायी दुर्गा प्रसाईको प्रदर्शनमा प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। बल्खुमा आयोजित कार्यक्रममा प्रसाईले सम्बोधन गरे लगत्तै सिंहदरबार घेर्न हिँडेका प्रदर्शनकारीमाथि प्रहरीले अश्रुग्यास प्रहार गरेको हो। सम्बोधनका क्रममा प्रसाईले सिंहदरबार घेर्न जाने घोषणा गरेका थिए।
अब हामीले सिंहदरबार कब्जा गर्नुपर्छ, हामीले संसद भवन कब्जा गर्नुपर्छ, हामीले आजदेखि काठमाडौँ कब्जा गर्नुपर्छ। र हामीलाई चलाउने कोसिस भयो भने, तपाईहरुले भोलिदेखि सबै दोकानहरू बन्द गराउनुपर्छ, सबै काठमाडौँमा।
बल्खुबाट कालीमाटीतिर आउने क्रममा प्रदर्शनकारीमाथि प्रहरीले अश्रुग्यास प्रहार गरेको थियो। प्रहरीले स्थिति नियन्त्रणमा लिन पानीको फोहोरा समेत हानेको थियो। त्यस्तै प्रदर्शनकारीले पनि प्रहरीलाई ढुङ्गा प्रहार गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। प्रदर्शनका कारण सर्वसाधारणले पनि शास्ति भोग्नु परेको छ। बल्खु क्षेत्रमा शक्ति प्रदर्शन गरेपछि लामो तथा छोटो दूरीमा हिँडेका सर्वसाधारणले शास्ति भोग्नु परेको हो। शक्ति प्रदर्शनका कारण ट्राफिक अस्तव्यस्त भएपछि सर्वसाधारणहरू पैदल हिँड्न बाध्य भएका थिए। प्रदर्शनकारीहरूले फुटपाथमै मोटरसाइकल र पार्किङ गरेपछि पैदल यात्रुलाई समेत शास्ति भएको थियो। बल्खुमा प्रहरीले दुर्गा प्रसाई समूहका प्रदर्शनकारीहरूमाथि अश्रुग्यास प्रहार गरेपछि माहौल अशान्त बनेको थियो। प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको जुलुस कालीमाटीतर्फ जान लाग्दा प्रहरीले रोकेको थियो। त्यस क्रममा झडप भएपछि प्रहरीले अश्रुग्यास प्रहार गरेको हो। प्रहरीले उनीहरूमाथि पानीको फोहोरा समेत प्रहार गरेको थियो। झडपका क्रममा केही प्रदर्शनकारी समेत घाइते भएका थिए। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
सरकारले नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेको राजीनामा स्वीकृत गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्रिपरिषद बैठकले पाण्डेको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको हो। पाण्डेले व्यक्तिगत कारण देखाउँदै पदबाट राजीनामा दिनुभएको थियो। त्यस्तै बैठकले ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले दिएको राजीनामा पनि स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। मन्त्रिपरिषदले गृह मन्त्रालयको प्रस्तावमा सुनको अवैध तस्करीबारे जाँचबुझ गठन भएको आयोगको माग बमोजिम 4 जना प्राविधिक जनशक्ति थप गर्ने निर्णय गरेको छ भने प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्याण्ड सरकारले प्रदान गर्ने करिब 65 करोड रुपैयाँ अनुदान स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
द्वितीय सुशासन आयोगको सदस्य पदमा कञ्चनपुर निवासी पूर्णबहादुर कुँवरलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्यान्ड सरकारले प्रदान गर्ने स्विस फ्रेङ्क 4.465 मिलियन करिब 65 करोड अनुदान स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ अर्थ मन्त्रालयको प्रस्तावमा। र यो हामीले पहिला सुनको यो अवैध तस्करी नियन्त्रण सम्बन्धी गठन भएको जाँचबुझ आयोग गठन भएको थियो र जाँचबुझ आयोगको माग बमोजिम 4 जना प्राविधिक सहितका जनशक्तिहरू थप गर्ने भन्ने निर्णय पनि भएको छ गृह मन्त्रालयको प्रस्तावमा। र नेपाली सेनाका उपरक्षी ताराध्वज पाण्डेले व्यक्तिगत कारण दर्शाई आफ्नो पदबाट दिनुभएको राजीनामालाई 2080 7/24 गतेबाट लागू हुने गरी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर ऊर्जा सचिव दिनेश कुमार घिमिरेले पनि उहाँको एउटा पदावधि सिद्धिनुभन्दा एक महिना अगाडि राजीनामा दिनुभएको छ र उहाँले पनि आफ्नो व्यक्तिगत कारण देखाउनु भएको छ र त्यो उहाँको पनि राजीनामालाई स्वीकृत गर्ने निर्णय आजको मन्त्रीपरिषद बैठकले गरेको छ।
बैठकले विद्युत सुशासन आयोगको सदस्य पदमा पूर्ण बहादुर कुँवरलाई नियुक्त गर्ने निर्णय गरेको छ। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघले काठमाडौँको तीन कुनेमा प्रदर्शन गरेको छ। महँगी, भ्रष्टाचार, अनियमितता, अराजकता, सामाजिक र धार्मिक सहिष्णुता र सद्भाव भड्काउने आपराधिक गतिविधि विरुद्ध भन्दै युवा संघले काठमाडौँको तीन कुनेमा प्रदर्शन गरेको हो। प्रदर्शनका लागि विभिन्न स्थानबाट एमाले समर्थक र्याली सहित तीन कुनेमा भेला भएका थिए। प्रदर्शनमा युवा संघ बाहेक एमाले निकट विभिन्न संघ संगठनको सहभागिता रहेको थियो। प्रदर्शनलाई सम्बोधन गर्दै एमाले युवा नेता महेश बस्नेतले महँगी, भ्रष्टाचार, अनियमितता विरुद्ध लगाएको कार्यक्रम भएको बताउनुभयो। आफूहरूको कार्यक्रमलाई कसैले गलत ढंगले प्रयास गर्दैमा दिग्भ्रमित हुन नपर्ने उहाँले बताउनुभयो। प्रचण्ड सरकारको आयु छोटो रहेकाले उखर माउलो भएको उहाँले टिप्पणी गर्नुभयो।
अनियमितता, अराजकता, आपराधिक कर्मको विरुद्ध चाहिँ भइरहेका गतिविधिहरूलाई चाहिँ सचेत गराउँछौँ। सरकारलाई त्योतर्फ चाहिँ ध्यान आकर्षित गराउँछौँ। सरकारलाई सच्याउने मौकाको निम्ति यसलाई प्रयोग गर्छौँ। अब मूल उद्देश्य यो हुँदाहुँदै पनि कथित राजतन्त्रवादीहरू, कथित पुनरुत्थानवादी शक्तिहरूले चाहिँ गणतन्त्र ढाल्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा राजतन्त्र ल्याउने भनेर हल्ला गरिरहेका हुनाले र दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई चाहिँ अगाडि राखेर ढाल बनाएर उनीहरू आइरहेका हुनाले यो कार्यक्रम चाहिँ नि भूतप्रेतहरूलाई चाहिँ यसो पन्छाउने र धुपधार गर्ने कार्यक्रम जस्तो पनि हुने भयो। त्यो चाहिँ हामीले बिचमा त्यो ढङ्गले यसलाई मोडिफाई पनि गऱ्यौँ। त्यसो हुँदाखेरि यो कार्यक्रम चाहिँ नि पुनरुत्थानवादी शक्तिहरू, पुरातनवादी शक्तिहरू जसलाई राजा ल्याएर फेरि यो देशमा रजाइ गर्न पाउँला भनेर लागेका तत्त्वहरूलाई पनि धुपधार गर्ने खालको कार्यक्रम हो। के ल्याउनु खोज्यो कि दलहरूसँग मान्छे नै छैन, एमालेसँग मान्छे नै छैन, युवासँग युवै छैनन्, अखिलसँग विद्यार्थी छैनन्, अब सकियो होइन, दलहरू खतम, नेताहरू खतम, यिनीहरूले राष्ट्रियता जोगाएनन्, यिनीहरू नातावाद कृपावाद भए, यिनीहरू चाहिँ एकदम चाहिँ भ्रष्टाचारी भए भन्ने खालको एउटा सन्देश दिन खोजिएको थियो। हामीले के भनेका छौँ भने निश्चित रूपमा नेताहरूमध्ये कोही भ्रष्टाचारी होला नि, तिनीहरूलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ। चाहे जहाँसुकै हो, चाहे वाइट बडी हो कि सुन तस्करी हो कि नक्कली भुटानी शरणार्थी हो कि बालुवाटार प्रकरण हो कि, निर्ममता साथ कारवाही गरौँ भन्ने हो। तुलनात्मक रूपमा एमाले शुद्ध छ भन्ने हाम्रो दाबी हो, तर एमालेका नाममा पनि कोही छैन भने कारवाही गर्ने कुरामा हामी अगाडि छौँ। हामीले सरकारले त्यही कुरा भनेका छौँ। भ्रष्टाचार रोक्नु पर्यो। जस्तो आज किन राष्ट्र यति धेरै कमजोर भइरहेछ, किन एक तिहाई मात्रै राष्ट्र उठिरहेछ भन्दाखेरि भन्सारका हाकिमहरू सबै प्रधानमन्त्री, गृहमन्त्री र आसेपासेका चाकडी बाजाहरूले पैसा खुवाएर राखेका छन्। प्रहरीका हाकिमहरू त्यही ढङ्गले राखिएको छ, जिल्लाका सिडिओ र एसपीहरू त्यही ढङ्गले घुसखाएर राखेको छ। त्यसो भएपछि के भयो, राष्ट्र कमजोर भयो, शान्ति सुरक्षा कमजोर भयो, उनीहरू जनताप्रति प्रतिबद्ध भएनन्, उनीहरू चाहिँ मुलुकप्रति प्रतिबद्ध भएनन्, उनीहरू सम्बन्धित नेता जसले आफूलाई नियुक्ति दियो उनीहरूप्रति प्रतिबद्ध। किन सुन तस्करी भयो भन्दा त्यहाँको डिजी चाहिँ मन्त्रीले आफ्नो मान्छे राखेको। किन सुन तस्करी रोकिएन भन्दाखेरि त्यहाँ चाहिँ नि सेटिङ भयो। सुन तस्करीले समातेका मान्छेलाई चाहिँ सामान्य तारिकमा छोडिदिन्छ होइन, ज्यान मार्ने उद्योग लागेका मान्छेलाई चाहिँ नि आम माफी दिन्छ। किन भन्दा राजनीतिक आग्रहका नजरबाट त्यो कुरा हेर्यो। त्यसो भएको हुनाले यहाँभित्रका विकृति हटाउने हो, भ्रष्टाचार हटाउने हो, अनियमितता हटाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा राम्रो वैकल्पिक व्यवस्था के हो त? छलफल गरौँ न, ल छलफल छ भने अब मलाई लाग्छ संसारको अभ्यासमा त्योभन्दा राम्रो व्यवस्था हामीले देखेका छैनौँ। त्यसो भएको हुनाले यहाँभित्रको कमजोरी हटाउने होला, भ्रष्टाचार हटाउने, तस्करी हटाउने, हाम्रा बजेटहरू जनताको सेवामा लगाउने यो कुरा होला। अनि प्रदेश तहका सरकारको औचित्य त के हो, त्यसलाई प्रभावकारी कसरी बनाउने त्यो कुरो होला। राजनीतिक स्थिरता दिनको लागि बहुदलीय व्यवस्था हो कि दुई दलीय व्यवस्था हो कि अथवा दुई दलीय गठबन्धन हो कि त्यो कुरालाई ध्यान दिनुपर्ने होला। अथवा चाहिँ निर्वाचन प्रणालीमा समानुपातिक प्रणाली के हो, समानुपातिक प्रणाली विकल्प खोज्दा समावेशितालाई कसरी सम्बोधन गर्ने, किनभने 62 आन्दोलनको हाम्रो मुख्य माग त समावेशिता हो। आज दुर्गा प्रसाई जस्ता एउटा अराजक व्यक्तिहरूले त्यो खालको मान्छेहरूलाई उपयोग गर्न खोजिरहेका छन्। त्यो कुरालाई सरकारले नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र दुर्गा प्रसाई जस्ता व्यक्तिको ढाल बनेर त्यस्तो त्यो मुखुन्डो लाएर फेरि राजतन्त्र आउन सक्छ भन्ने कसैले ठानेको छ भने राजतन्त्र कुनै पनि लोकतान्त्रिक व्यवस्थाको विकल्प हुनै सक्दैन, बिल्कुल हुन सक्दैन।
नातावाद के र बाबाद्री? आज भोजपुरको विद्यादेवी भण्डारी घाँस काटेको छोरी चाहिँ राष्ट्रपति हुनु, उहाँको आमा आज चतरामा चाहिँ सन्यासी जीवन बिताउनु भएको छ। राजाकी आमा बडा महारानी हुने व्यवस्था नातावाद हुँदैन। राजाको चाहिँ श्रीमती बडा महारानी हुने व्यवस्था नातावाद होइन। राजाको छोरो युवराज, प्रवीण गुरुङको हत्या गर्ने युवराज, क्याबी खायो नि युवराज, छोरीहरू युवराज्ञी, भाइहरू अधिराज कुमार। हामी बच्चा छँदा भूपतेन्द्र मल्लको शालिग चोरेर रूपराज विष्ट भन्ने डिएसपी त्यतिखेर गायब बनाइयो।
बस्नेतले गणतन्त्रको रक्षाका लागि आफूहरूको आन्दोलन भएको पनि बताउनुभयो। त्यसअघि काठमाडौँको माइती घरमा गर्ने भनिएको प्रदर्शन सुरक्षाका कारण काठमाडौँ प्रशासन कार्यालयले तीनकुनेमा आयोजना गर्न स्थान तोकिदिएको थियो। निर्वाचन आयोगले आगामी फागुन 20 गते समाप्त हुने राष्ट्रिय सभा सदस्यको निर्वाचन आगामी माघ 11 गते गर्ने गरी मिति तोक्न आज सरकारलाई परामर्श दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई आयोगका पदाधिकारीले भेटेर उक्त परामर्श दिनुभएको र प्रधानमन्त्री दाहालले आयोगको सिफारिस अनुसारकै मितिमै हुने गरी निर्वाचनको मिति तोक्ने उल्लेख गर्नुभएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। आगामी फागुन 20 गते निर्वाचित 19 र सरकारबाट मनोनित एक गरी 20 सदस्यको पद रिक्त हुँदैछ। राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा रिक्त हुने एक तिहाई सदस्य पदको निर्वाचन हुँदै आएको छ। राष्ट्रिय जनगणना 2078 को नतिजा बमोजिम राष्ट्रिय सभा सदस्यको अब रिक्त हुने पदको निर्वाचनका लागि मतदाता रहेका प्रदेश सभा सदस्यको 53 र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको 19 मतभारका दरले गणना हुने गरी निर्वाचन आयोगबाट निर्णय भइसकेको छ। निर्वाचन ऐन 2075 मा राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश सभाका सदस्य र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखले मतदान गर्ने निर्वाचक मण्डलको व्यवस्था रहेको छ। राष्ट्रिय कर दिवसका अवसरमा सरकारले उत्कृष्ट करदातालाई सम्मान गरेको छ। आज काठमाडौँमा आयोजित राष्ट्रिय कर दिवस 2080 का अवसरमा सञ्चालित कर सप्ताह समापन समारोहमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विभिन्न क्षेत्रका उत्कृष्ट करदातालाई सम्मान गर्नुभएको हो। आर्थिक वर्ष 2078-79 मा सबैभन्दा बढी आयकर दाखिला गर्ने नेपाल दूरसञ्चार कम्पनी पुरस्कृत भएको छ। निर्यात कारोबार क्षेत्रमा डाबर नेपाल, विशेष उद्योगमा एसियन पेन्ट्स, कृषि तथा पशुजन्य उद्योगमा OBC foods and feed company, सहकारी तथा लघुवित्तमा छिमेक लघुवित्त वित्तीय संस्था र बैंक तथा वित्तीय क्षेत्रतर्फ ग्लोबल आयामी बैंक सम्मानित भएका छन्। कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि जिम्मेवार निकायको उपस्थितिमा सर्वपक्षीय र सर्वदलीय छलफल गरिएको जानकारी दिनुभयो। अर्थतन्त्रमा देखिएका समस्या हट्दै गएका र सकारात्मक दिशातर्फ अर्थतन्त्र अघि बढिरहेको उहाँको भनाइ छ। सरकार अर्थतन्त्रलाई सही मार्गमा ल्याउन क्रियाशील रहेको र सरकार र निजी क्षेत्र एक भएर काम गरेर सुखद नतिजा आउने उहाँले दावी गर्नुभयो।
कुनै पनि दुरुपयोग, पर्सनल बेनिफिट, पब्लिक बेनिफिटसँग ट्रेड अफ गर्ने कुनै पनि हालतमा सही छैन। त्यसलाई हामी स्वीकार गर्दैनौँ। गैर कस्टम क्षेत्रबाट छिरिया छ, हामीले चाहिँ सम्बन्धित सुरक्षा निकायलाई भनेको नै छ। यो तपाईँहरूले कस्टमभन्दा बाहिर हाम्रो नियन्त्रण छैन, त्यहाँ तपाईँहरूले चाहिँ गर्नुहोस् भन्ने कुराहरू पनि हामी निरन्तर भनेका छौँ। तपाईँहरूले पनि निजी क्षेत्रले जुन खास गरेर चाहिँ च्याम्बर अफ कमर्स, यो एफएनसिसिआई छ, अर्को के फेरि के अर्को सङ्घ पनि रहेछ, भनेपछि जो वाणिज्य ट्रेडमा इन्गेज हुनुहुन्छ, जसले यो चाहिँ इलिगल उसमा you know it, तपाईँलाई थाहा छ, त्यसलाई तपाईँहरूले चाहिँ के छ भने तपाईँहरूको संस्थाले डिस्करेज गर्नुपर्यो। त्यसले गुड बिजनेस गर्ने, जुन आफ्नो चाहिँ मेहनतले दुःखले केही थोरै तिनो आम्दानी हुन्छ कि, जीविकोपार्जन हुन्छ कि, केही फाइदा हुन्छ कि, मेरो परिवार चल्छ कि भनेर लागिरहनु भएको छ। उनीहरूको प्रोटेक्सनको लागि पनि जुन माल प्र्याक्टिस गर्नेहरू, ब्याड प्र्याक्टिस गर्नेहरूलाई चाहिँ तपाईँहरूको संस्थागत रूपमा पनि तिनीहरूलाई चाहिँ डिस्करेज गर्नु, तपाईँहरूको नै आफ्नो सिस्टम छ।
र हाम्रो तर्फबाट चाहिँ गर्ने हामी चाहिँ गर्छौँ। जहाँसम्म हाम्रा यो कर प्रणालीमा काम गर्ने, चाहे चाहिँ कस्टम होस् चाहे चाहिँ आन्तरिक राजस्वमा काम गर्ने साथीहरू हुनुहुन्छ, मैले भनेको छु, अब मन्त्रीले भन्दै गर्छ, हामीले आफ्नो जे छ त्यसै चल्ने, त्यो चल्दैन। यो हाम्रो चाहिँ सामूहिक दायित्व, जनताले राज्यले दिएको जिम्मेवारी, मेरो आफ्नो सम्पत्ति आफ्नो जसरी म त्यसको केयर गर्छु, प्रोटेक्सन गर्छु, रात दिन त्यसलाई प्रोटेक्सन गर्न दौडिन्छु, त्यस्तै तपाईँहरूले गर्नुपर्छ, त्योभन्दा ज्यादा गर्नुपर्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्न सरकारलाई सुझाव दिनुभयो। राष्ट्रिय कर दिवसका सम्मानित उत्कृष्ट करदातालाई सरकारले एक वर्षका लागि विशेष प्रकारको परिचय पत्र उपलब्ध गराउने अर्थ मन्त्रालयले जनाएको छ। हरिबोधनी एकादशी भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी मनाइएको छ। हरिशयन एकादशीका दिनमा क्षीरसागरमा सुत्नु भएका विष्णु यस दिन बिउझनु हुने भएकाले यस एकादशीलाई हरिबोधनी वा प्रबोधिनी एकादशी पनि भन्ने गरिएको शास्त्रीय मान्यता छ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिनसम्म तुलसीको विशेष पूजा आराधना गर्ने शास्त्रीय विधि छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर विवाह गरिन्छ। तुलसी विष्णु प्रिय भएकाले यस दिन तुलसीको दामोदरसँग विवाह गर्ने परम्परा बसेको हो। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्गो गाडेर विधिपूर्वक पूजा गरिन्छ। कार्तिक महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास रहेको छ। धनकुटा नगरपालिका 1 निगालेमा एकै परिवारका 3 जनाको शव फेला परेको छ। उक्त परिवारकी 6 वर्षकी एक छोरी भने सकुशल रहेकी छिन्। 35 वर्षका टीकाराम गुरुङ, उनकी श्रीमती 36 वर्षकी भीमा गुरुङ र 10 वर्षका छोरा आयुष भने मृत फेला परेका हुन्। 6 वर्षकी छोरी आशिका भने सकुशल रहेको स्थानीयले बताएका छन्। उनीहरू आफ्नै घरभित्र मृत फेला परेका हुन्। प्रहरीले भने टीकारामले श्रीमती भीमा र छोरा आयुषको हत्या गरेपछि आफूले पनि आत्महत्या गरेको हुन सक्ने आशंका गरेको छ। श्रीमान श्रीमती बीचको झगडाका कारण उक्त घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा उपहार स्वरूप दिने भनिएका 15वटा मुर्रा राँगा बुधबार बेलुका नेपालगञ्ज ल्याइएको छ। भारतको पञ्जाबबाट राँगालाई स्थलमार्ग हुँदै नेपालगञ्ज ल्याइएको हो। भारतको पञ्जाब स्थित राष्ट्रिय भैँसी अनुसन्धान केन्द्रबाट ल्याइएको राँगाको क्वारेन्टिन चेक जाँच गरेर मुलुकका 3 स्थानमा रहेका राष्ट्रिय पशु प्रजनन कार्यालयमा राखिने पशु सेवा विभागका प्रमुख पशु विकास अधिकृत डाक्टर माधव प्रसाद अर्यालले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भारत सरकार र नेपाल सरकारबीच द्विपक्षीय समझदारी अन्तर्गत नस्ल सुधारका लागि मुर्रा जातको 15वटा राँगा दिने भारतले प्रतिबद्धता जनाएको थियो। नेपालगञ्ज आइपुगेको राँगालाई नेपालगञ्जको जैसपुर स्थित पशु क्वारेन्टिन कार्यालयको होल्डिङ यार्डमा राखिएको छ। राँगाको स्वास्थ्य परीक्षण लगायत प्राविधिक काम गरेर पशु चिकित्सक सहितको टोलीले राष्ट्रिय पशु प्रजनन कार्यालयमा पुर्याउने बताइएको छ। नागरिकसँग सहज रूपमा जोडिन जिल्ला प्रहरी कार्यालय बाँकेले प्रविधिको प्रयोग गर्न थालेको छ। प्रहरीले दिने सेवा र सूचना संकलनका लागि समेत बाँके प्रहरीले बुधबारदेखि प्रविधिको प्रयोग थालेको हो। सहज रूपमा आम नागरिकसँग जोडिनका लागि पहिलो पटक बाँकेमा क्यूआर कोडको प्रयोग थालिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक एसपी सुभाष चन्द्र बोहराले जानकारी दिनुभएको छ। सोही अवधारणा अनुसार जिल्ला प्रहरी कार्यालय बाँकेले बुधबार आफ्नो फेसबुक पेज मार्फत क्यूआर कोड समेत सार्वजनिक गरेको थियो। एसपी बोहराले क्यूआर कोड बुधबारदेखि नै प्रयोगमा आइसकेको जानकारी दिनुभएको छ। उहाँका अनुसार नागरिकले प्रहरीले दिइरहेको सेवा सम्बन्धी गुनासो तथा सुझावहरू भए क्यूआर कोड मोबाइलमा स्क्यान गरेर दिन सक्नेछन्।
विभिन्न प्रलोभनमा पारी अनलाइनबाट ठगी गर्ने 9 जनालाई प्रहरीले कैलालीको धनगढीबाट पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय कैलाली, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरबाट खटिएको संयुक्त टोलीले हिजो बेलुका उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिनुभएको छ। धनगढी उपमहानगरपालिका 5 तारानगरमा घर भाडा लिएर उनीहरूले विभिन्न ठाउँका नागरिकलाई प्रलोभनमा पारी अनलाइन ठगी गरेको खुलेको प्रहरीले जनाएको छ। उनीहरूले विदेशी नागरिकलाई समेत ठगी गरेका प्रहरीले जनाएको छ। बाँके जिल्लामा यस वर्ष धान उत्पादनमा उत्साहजनक वृद्धि हुने अनुमान गरिएको छ। आवश्यक वर्षा भएको, बाढी प्रकोपको समस्या नभएको मात्र नभई सिक्टा सिँचाइ आयोजनाको पानी खेतसम्म पुगेका कारण धान उत्पादन वृद्धि हुने अनुमान गरिएको हो। कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी जीवन कुमार केसीका अनुसार यस वर्ष जिल्लाभर 1,53,300 मेट्रिक टन धान उत्पादनको अनुमान गरिएको छ। बाँकेमा 36,500 हेक्टरमा धान खेती गरिएको थियो। गत वर्ष 33,533 हेक्टरमा खेती भएकोमा 1,33,533 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। बाँकेमा प्रति हेक्टर उत्पादकत्व समेत गत वर्षभन्दा बढेको छ। गत वर्ष प्रति हेक्टर धानको उत्पादकत्व 3.8 रहेकोमा यस वर्ष वृद्धि भई 4.2 हुने अनुमान गरिएको छ। बाँके र बर्दिया जिल्लालाई धानको भण्डार समेत भन्ने गरिन्छ। सामुदायिक वनभित्र होटल निर्माण गर्न अनुमति दिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चितवन राष्ट्रिय निकुञ्ज, खैरहनी नगरपालिका र विभिन्न सामुदायिक वन समूहका पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत, चितवनको खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र इन्जिनियर तथा विभिन्न सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरूमाथि बजेटको दुरुपयोग गरी निकुञ्जभित्रको वन क्षेत्रमा कंक्रिट मचान निर्माण गरेको, पक्की होटल र भवन निर्माण गरेको, काठ काटेको लगायतको आरोप रहेको छ। बागमती प्रदेशको गौरवको आयोजनाको रूपमा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत प्राध्यापकहरू विरोधमा उत्रिएका छन्। प्रतिष्ठानमा कार्यरत प्राध्यापकहरूले तलब भत्ता बापतको भुक्तानी प्राप्त गर्न नसक्दा उनीहरूले विरोधमा उत्रिएका हुन्। विगत 4 महिनादेखि प्रतिष्ठानमा अध्यापन गराउँदै आएका विषयगत प्राध्यापकहरूले तलब भत्ता लगायतका अन्य सुविधा बापतको रकम भुक्तानी प्राप्त गर्न नसकेको प्राध्यापक कल्याणकारी समिति मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडाका अध्यक्ष विश्वास सापकोटाले जानकारी दिनुभएको छ। प्रतिष्ठानले विगत 4 महिनादेखि 24 जना प्राध्यापकहरूको तलब भत्ता लगायतका सुविधाको रकम भुक्तानी नदिएकाले विरोधमा उत्रिएको उहाँले बताउनु भएको छ। विरोध स्वरूप प्राध्यापकहरूले गत कार्तिक 22 गतेदेखि पठन पाठन नै ठप्प पारेका छन्। अब अर्थ समाचार। शेयर बजार आज पनि बढेको छ। हिजो बुधबार 20 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 9.87 अङ्कले बढेर 1860.20 बिन्दुमा पुगेको छ। आज ब्याङ्किङ, माइक्रो फाइनान्स र अन्य बाहेक अरू समूहको सेयर सामान्य बढेको छ। सबैभन्दा धेरै बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै नोबेल ब्याङ्कको सेयर 8% भन्दा धेरैले घटेको छ। आज 44,20,000 कित्ता सेयर 1 अर्ब 34 करोड 83 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नोबेल ब्याङ्कको 13 करोड 10 लाख रुपैयाँको सेयर किनबेच भएको छ। आर्थिक मन्दीका कारण नेपालको वैदेशिक व्यापारमा निरन्तर कमी आएको छ। भन्सार विभागले आज सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को 4 महिनाको तथ्याङ्क अनुसार आयात र निर्यात दुवैमा कमी आएको छ। आयातमा मात्रै 20 अर्ब रुपैयाँ भन्दा धेरैको कमी देखिएको छ। विभागका अनुसार साउनदेखि कार्तिकसम्म 5 खर्ब 12 अर्ब 50 करोड रुपैयाँको वस्तु आयात भएको छ। गएको वर्षको 4 महिनामा नेपालले 5 खर्ब 32 अर्ब 69 करोड 13 लाख रुपैयाँको वस्तु आयात गरेको थियो। यस्तै 4 महिनाको अवधिमा नेपालले 50 अर्ब 56 करोड 53 लाख रुपैयाँको वस्तु निर्यात गरेको छ। गएको वर्षको तुलनामा यो 4 अर्ब 20 करोड रुपैयाँ भन्दा कम हो। 4 महिनामा नेपालले 4 खर्ब 61 अर्ब 93 करोड 81 लाख रुपैयाँको व्यापार घाटा बेहोरेको छ। यो गएको वर्षको 4 महिनाको तुलनामा झण्डै 1 खर्ब रुपैयाँले कमी हो। गएको कार्तिक महिनामा पछिल्लो 4 वर्ष यताकै कम आयात भएको छ। कार्तिक महिनामा 1 खर्ब 4 अर्ब 74 करोड 45 लाख रुपैयाँको वस्तु आयात भएको छ। यो 50 महिनापछि सबैभन्दा कम आयात हो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घीय बालबालिका सम्बन्धी निकाय युनिसेफले गाजा बालबालिकाका लागि विश्वकै सबैभन्दा खतरनाक क्षेत्र रहेको जनाएको छ। युनिसेफका कार्यकारी निर्देशक क्याथरिन रसेलले र इजरायली सेनाबाट घेरिएको गाजापट्टी बालबालिका तथा बच्चा जन्माउनका लागि विश्वकै खतरनाक क्षेत्रका रूपमा रहेको बताउनु भएको हो। निर्देशक रसेलका अनुसार अक्टोबर 7 तारिकमा हमासले इजरायलमाथि गरेको आक्रमणपछि गाजामा 5300 जना भन्दा धेरै बालबालिकाको ज्यान गएको छ। यो तथ्याङ्क अकल्पनीय र हृदय विदारक रहेको उहाँको भनाइ छ। इजरायली अधिकारीका अनुसार हमासले नवजात शिशुदेखि वृद्ध वृद्धसम्मका 240 जनालाई बन्धक बनाएको छ। इजरायल र हमासले गाजामा युद्ध रोक्न र बन्धकलाई मुक्त गर्न हिजो एक महत्त्वपूर्ण सम्झौता समेत गरेको छ। अब खेल समाचार। नेपाल सुपर लिग फुटबल भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। दशरथ रङ्गशालामा हुने प्रतियोगितामा 9वटा फ्रेन्चाइज टोलीहरूले भाग लिँदैछन्। Nepal sports and event management आयोजना गर्न लागेको फ्रेन्चाइज प्रतियोगिताको यो दोस्रो संस्करण हो। प्रतियोगिताको पहिलो संस्करण कोभिड महामारीको बेलामा बन्द रङ्गशालामा गरिएको थियो। यसपटकको प्रतियोगितामा पहिलो संस्करणका 7 मध्ये 6 टोली साबिक विजेता काठमाडौँ रेजर्ससँगै साबिक उपविजेता Dhangadhi FC, Lalitpur city, Pokhara Thunders FC, Chitwan र बुटवल लुम्बिनी एफसी सहभागी छन्। तीनवटा नयाँ टोली झापा एफसी, स्पोर्टिङ इलाम डेमेची र वीरगञ्ज युनाइटेड पहिलो पटक प्रतियोगितामा सहभागी हुँदा अघिल्लो सिजन खेलेको विराटनगर एफसी भने बाहिरिएको छ। प्रतियोगिताको उद्घाटन खेलमा भोलि साबिक विजेता काठमाडौँ रेजर्सले नयाँ टोली इलामको सामना गर्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बल्खुमा दुर्गा परसाईका समर्थक र प्रहरीबीच झडप। प्रहरीद्वारा अश्रु ग्यास र पानीको फोहोरा प्रहार। झडपमा केही प्रदर्शनकारी घाइते। एमालेको भातृ संगठन राष्ट्रिय युवा संघद्वारा काठमाडौँको तीन कुनेमा प्रदर्शन। गणतन्त्रको रक्षाका लागि आफूहरूको आन्दोलन भएको एमाले युवा नेता बस्नेतको भनाई। राष्ट्रिय कर दिवसका अवसरमा सरकारद्वारा उत्कृष्ट करदातालाई सम्मान। व्यक्तिगततर्फ विजय बहादुर शाह र संस्थागततर्फ नेपाल टेलिकम सम्मानित। गाजा बालबालिकाका लागि विश्वकै सबैभन्दा खतरनाक क्षेत्र भएको युनिसेफको भनाई। आक्रमणपछि गाजामा 5300 भन्दा धेरै बालबालिकाको ज्यान गएको तथ्याङ्क। र नेपाल सुपर लिग फुटबल भोलिदेखि काठमाडौँमा सुरु हुँदै प्रतियोगितामा 9वटा फ्रेन्चाइज टोलीहरूले सहभागिता जनाउने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।